16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा, पहिले लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा।
16 सालैमा,
16 सालैमा, 16 सालैमा, 16 सालैमा, लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा।
केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
मलाई खुसी लागेको छ, यो ड्रेस लाउने एउटा सपना पनि थियो।
मलाई
अब रियल लाइफमा त बहिनी त भर्खरै 14 वर्षको हुनुभयो, उहाँले त भविष्यमा त्यो एचिभमेन्ट हासिल गर्नुहुन्छ होला। मेरो त पढाइ चाहिँ बिचबिचमै त्यस्तै, हामी पनि पढ्नुपर्छ बिच बिचमा भने जस्तै भयो।
फर्स्टमा त दाइलाई देख्न पाउँदै खुसी भएँ, सेकेन्डमा म्युजिक भिडियो।
यही गीतको सिलसिलामा उहाँ र हाम्रो भेट भयो।
यही गीतमा मात्र। अब मैले त के सोचिरहेको थिएँ, अनि सबैजना मेरो इन्टरभ्यू लिन आउनुभयो अनि उहाँले मात्र लिन आउनु भएन भन्ने त्यो पनि सोच्थेँ कि एकदम फलो गर्थेँ कि उहाँलाई म।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा,
लाउन त लाथे पियारा बालक कालैमा, लाउन त लाथे पियारा बालक कालैमा, थाहा थिएन माया पियारा 16 सालैमा।
पहिले लाथे पियारा बालक कालैमा, थाहा थिएन माया पियारा 16 सालैमा।
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
धन्यवाद।
हजुर नमस्कार सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण मिडियामा एकमुष्ट नमस्कार। 16 सालैमा।
16 सालैमा एकदमै मिठो गीतको आज यहाँ छायाङ्कन भइरहेछ है, अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न थोरै पहिला।
अब म एउटा कलाकारको हिसाबले बुझेको गीत चाहिँ एउटा प्रेम दर्शाउने गीत हो यो। एउटा प्रेमी प्रेमिकाको चाहिँ 16 साल त्यसपछिका सालहरूको चाहिँ एउटा एज ग्यापमा बढ्दै जाने लभलाई चाहिँ यो गीतले दर्शाउन खोजेको छ जस्तो मलाई लाग्छ। अब म 16 वर्षको उमेरमा, 16 वर्ष भनेपछि त्यो एसएलसीको पिरियड होला, लजालु, कहीँ कतै एक दुईजनासँग मनमा नै लभ गरिसकेको पनि, अनि त्यसपछि पढाइबाट मन हट्दै गएको होइन, पढाइमा राम्रै भए पनि मन हट्दै गएको, त्यस्तै थिएँ, अन्तर्मुखी थिएँ। अनि त्यसपछि भिडियोमा चाहिँ भयङ्कर चालु देखाउनु भएको छ मलाई।
समीक्षालाई चाहिँ कस्तो लागिरहेछ आज सुटिङमा?
मलाई त एकदम धेरै खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ। 16 वर्षमा कस्तो कस्तो भूमिकाहरू थाहा हुँदो रहेछ?
16 वर्ष त अब पुगेकै छैन होइन, त्यही पनि एकदम रमाइलो हुँदो रहेछ।
एउटा नपुगेको, एउटा पुग्नुसम्म पुगेको।
पुग्नुसम्म पुगेको 16 जना 32 हो कि जस्तो लाग्यो
होइन। ठ्याक्कै मेरो एज मेरो उमेरमा आएर गीत सकेको रहेछ 25 सालैमा भनेर।
अहिले चाहिँ हामी 16 वर्षमा
म 25 सालको हुँ, ढाँट्न पर्छ क्या,
ढाँट्नुपर्छ। यो सुटिङ रमाइलै भइरहेछ,
एकदम रमाइलो भइरहेछ, एकदम मजा आइरहेछ। विशेष त हुन्छ नि हाम्रो कुराहरू चाहिँ कोरियोग्राफर डिरेक्टर उहाँहरूले लिइदिरहनु भएको छ कि शिशिर भण्डारी केही कन्टेन्ट हो, के कुरा हो र उसलाई कसरी प्ले गराउन ठिक हुन्छ, उसलाई जबरजस्ती नचाहेर पनि भएन, उसले गर्ने एक्ट हो, त्यसरी प्ले गरौँ। समीक्षा एउटा सिङ्गर हुनुहुन्छ र चाहिँ उहाँको पनि एक्सप्रेसन चाहिँ मिठो छ, डान्समा अलिकति हामी उस्तै उस्तै भए पनि चाहिँ एक्सप्रेसन चाहिँ लिउँ भन्ने खालको सबै कुराहरू त्यो बुझेर गर्नुभएको छ, त्यसमा चाहिँ खुसी लागिरहेछ।
थोरै गीत सुनौ न, यो गीत 16 साल सँगसँगै आउनुहोस्, मजा आउँछ
हजुरले पनि गाउनु है। 16 सालैमा,
16 सालैमा, 16 सालैमा, 16 सालैमा, लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा, सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
16
थोरै समीक्षाको त्यो बालापनको गीत अलि सुन्न पाए अझ मजा हुन्थ्यो कि ठ्याक्कै यो बेला चाहिँ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। हजुरले पनि गाउनु न। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यो बालपनको मेरा, यो बालपनको मेरा।
भेटिरहेको छु।
मलाई खुसी लागेको छ, यो ड्रेस लाउने एउटा सपना पनि थियो। आफ्नो रियल लाइफमा त बहिनी त भर्खरै 14 वर्षको हुनुभयो, उहाँले त भविष्यमा त्यो एचिभमेन्ट हासिल गर्नुहुन्छ होला।
मलाई पनि।
मेरो त पढाइ चाहिँ बिचबिचमै त्यस्तै, हामी पनि पढ्नुपर्छ बिच बिचमा भने जस्तै भयो, बिचबिचमा पढेँ, अरू काम चाहिँ गरेँ होइन। त्यही भएर यो आज यो अवतारमा म अब हजुरले भन्नु मलाई कस्तो देखिरह भनेर।
एकदम अब मैले प्रशंसा गरेँ शिशिर दाई, फेरि फुरुङ्ग पर्नु होला होइन। समीक्षा कस्तो लागिरहेको छ शिशिर दाईसँग म्युजिक भिडियो गरिरहनु भएको छ?
मलाई त एकदम खुसी लागिरहेछ, अनि किनभने अब मैले पहिल्यैबाट दाइलाई एकदम फलो गर्थेँ होइन, एकदम मनपर्थ्यो कि उहाँलाई एकदम हेरिरहन्थेँ। अनि त्यहाँबाट पछि चाहिँ यो कसरी जुर्यो जुर्यो कि एकदम खुसी छु कि म दाइसँग एकदम धेरै।
ह्याप्पी हुनुहुन्छ दाईसँग म्युजिक भिडियो गर्न पाउँदा कि के?
फर्स्टमा त दाइलाई देख्न पाउँदै खुसी भएँ, सेकेन्डमा म्युजिक भिडियो।
यही गीतको सिलसिलामा उहाँ र हाम्रो भेट भयो।
हजुर, यही गीतमा मात्र। अब मैले त के सोचिरहेको थिएँ, अनि सबैजना मेरो इन्टरभ्यू लिन आउनुभयो, अनि उहाँले मात्र लिन आउनु भएन भन्ने त्यो पनि सोच्थेँ कि एकदम फलो गर्थेँ कि उहाँलाई मैले।
ल
समीक्षाको इन्टरभ्यू हेर्नु भएको थियो होला होइन, ऊ भाइरल पनि भएको थियो त्यो समयमा।
म धेरै हेर्थेँ, मैले धेरै हेरेँ। अब त्यही त मिलेन त्यो बेलामा चाहिँ हामी उ गर्ने। इभन मैले अब जस धेरै भाइरल भएका अशोक दर्जीको पनि अहिलेसम्म भेटेको छैन, समीक्षा बहिनीलाई पनि भेटेको थिइनँ। यो चाहिँ संयोग जुर्यो यो म्युजिक भिडियो 16 सालैमाले यो जुरायो र नानीले मेरो मुभीहरू हेर्नु भएको रहेछ। उसै गरी म उहाँको पनि फ्यान हो।
म झन् ठुलो फ्यान हजुरको।
अटोग्राफ एकअर्काले लिनुभयो होला टी सर्टमा, मैले अघि देखाएको थिएँ सर्टमा होइन, एकदमै लजाउनु भयो।
त्यो सिन थियो त्यस्तो मजाको, एकदम राम्रो राम्रो राम्रो।
दाइ कतिको कम्फोर्टेबल भयो समीक्षासँग खेल्न?
अब बहिनी एउटा चाहिँ आफूभन्दा धेरै एजले पनि सानो बहिनी, अब त्यहाँमाथि ट्यालेन्टेड बहिनी, उहाँ एकदमै फेरि त्यो हुन्छ नि ठुस्स पर्ने खालको हुनुहुँदो रहेछ भनेपछि उहाँ फ्रेङ्क होइन, रमाइलो गरौँ हाँसिरहने, ऊ अहिले त उहै छोपेर नाच्नु।
मैले पनि हिजो भर्खर बेलुका उहाँको भिडियो हेरेको थिएँ दिदी बहिनीको होइन, मेरो घरमा पनि कुरा भइरहेको थियो कि कस्तो हँसिली नानी भनेर।
ए हो र?
एकचोटि हाँसिदिनु न मिठो मुस्कान हटाएर।
म यस्तै मेरो हाँसी हाँसी पनि यो गाला अलिकति चाउरी परिसकेको छ।
ओके ल
हाँसेर यो यस्तो डिम्पल बस्या हो, अलिक थोरै निक्लिँदो रहेछ।
हजुर, एकदम म सानो हुँदाखेरि म एकदम रुन्थेँ अरे होइन, त्यही भएर पनि मेरो स्वर राम्रो भएको हो भन्नुहुन्छ कि एकदम धेरै
भनेपछि अब तपाईँको यति मिठो स्वर छ, तपाईँको स्वरको यति धेरै फ्यान हुनुहुन्छ होइन, सानोमा रोएर यति मिठो स्वर आएको भनेपछि सबैले बच्चाहरूलाई चिमटी चिमटी रुवाउनु होला।
होला। अब होइन, मेरो चाहिँ त्यही भएर हो भन्नु, एकदम रुन्थेँ कि मलाई पनि याद छ होइन, एकदम धेरै रुन्थेँ अरे कि सानोमा।
शिशिर दाइ समय यो उसको भनिदिनु न प्लस पोइन्टहरू के के लाग्यो? अब तपाईँले त थुप्रै मोडलहरूसँग पनि गर्नुभएको छ, एज अ बहिनी भनिरहनु भएको छ, अब बहिनीसँग अब एज अ प्रेमिकाको रोल छ होइन, फिलिङ्स कतिको आयो?
उहाँ त्यही त, अब त्यो त निकाल्नै पऱ्यो होइन, जता जे भए पनि। अब अहिले अब मैले काम गरेँ भने नर्मली बहिनीहरूसँगै, अब जस्तो ट्विन्स बहिनीहरू, उहाँ बहिनी, सबै बहिनीहरूसँगै काम गरेर पछि भिडियोमा। अनि अब त्यो त आफूले कम्फर्ट हुने कुरा, आफूले चाहिँ दिने कुरा हो, त्यो दिन सके सकिन थाहा भएन। र उहाँले चाहिँ अब गायन मिठो गर्नुहुन्छ, भिडियोमा पनि अब फर्स्ट टाइम नै होला होइन नाच्ने ओर्ने गरेको, यो चाहिँ राम्रो होस्, म यही शुभकामना दिन्छु।
हजुर, नाच्ने फर्स्ट टाइम नै हो।
हाम्रो
उसले सुधार्नुपर्ने के के छ? ऊ त गायिका त एकदमै राम्रो छ,
धेरै सुधार्ने पर्ने छ, मैले
अब गायनमा सुधार्नुपर्ने कुरा भएन, मोडलिङमा त अब मैले पनि छ, उहाँले पनि छ, धेरै छ, सबै छ।
धेरै छ मलाई अब
एकदम तपाईँहरूको सर्टमा छ, यहाँ मलाई पछाडिबाट मार्न लागिसक्नु भयो होइन। एट लास्ट के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई दुवैजनाले?
यो 16 सालैमा भन्ने म्युजिक भिडियो आउँदैछ, समीक्षा बहिनीले गाउनुभएको गीत हो, उहाँसँग अच्युत बस्नेतजीले गाउनुभएको छ यो गीतलाई। र चाहिँ यो गीत चाँडै नै आउँदैछ, लगभग आजको छायाङ्कन दिनपछिको 10 दिनपछि यो भिडियो युट्युब मार्फत रिलिज हुन्छ।
लिरिक्स।
र चाहिँ म छु, बहिनी हुनुहुन्छ, हाम्रो चाहिँ प्रकाश धितालजीले डिरेक्सन गर्नुभएको छ, हाम्रो चाहिँ धेरै राम्रो राम्रो सङ्गीतकारहरू, राम्रो राम्रो चाहिँ टिमले यो बनाएको छ, तपाईँहरूले हेरिदिनु होला। हामी चाहिँ अहिले सुटिङमा व्यस्त छौँ, सुटिङका अन्य फुटेजहरू हेर्नु होला। Thank you.
जाँदा यहाँ गीत सुन्छौँ अनि बाई बाई।
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।